हाम्रो पहाड भनेको एउटा होइन टुरिज्म प्लेस पनि भनिन्छ, तर जुन NH10 ले गर्दाखेरि जुन क्षति पुगाइरहेको छ, कालिम्पोङ त अब टोटली चुडिरहेको छ भन्दाखेरि टुरिज्म ठप्पै भइरहेको छ भन्दाखेरि यसलाई चाहिँ किनकि हामीले हेऱ्यो भने सिक्किमको एमपीले पनि भनेको यसलाई है राष्ट्रिय होइन त्यसलाई दिनुपर्ने भन्ने कमिटीलाई दिनुपर्ने भनिरहेको छन् भन्दाखेरि र राजु विष्टले बारम्बार कुरा उठाइरहेको छ भन्दाखेरि तपाईँले चाहिँ कङ्ग्रेसले चाहिँ यसलाई कुन नजरले हेर्छ र तपाईँले बारम्बार भनेपछि म त्यहाँ भिजिट गर्छु जग्गा जग्गा भन्दाखेरि त सबसे ठुलो इस्यु अहिले यो भइरहेको छ।
निश्चय नै म भिजिट गर्छु, तिस्तालाई पनि त्यहाँमा जान्छु, म त्यहाँको कुरोहरूलाई बुझ्छु। तर केवल त्यो एउटा जुन प्रकारले केवल एउटा राजनैतिक भिजिटको रूपमा मात्रै गर्ने जो एउटा प्रथा चलेको छ त्यो प्रकारले गर्ने होइन, त्यहाँ मुद्दाको गहिराइलाई बुझ्ने। अहिलेसम्म जति पनि हाम्रो त्यहाँ पोलिटिकल एड्रेस भएको छ, पोलिटिकल सम्बोधन भएको छ, केवल माथिबाट लिपापोतीको कामहरूको मात्रै भएको छ। जस्तो त्यहाँ NH10को हालत छ, जतिपल्ट पहिरो जान्छ अलिकति बाटो बनायो, त्यसलाई ठिक गर्यो, 2 महिना चल्छ या 2 दिन चल्छ, फेरि गर्यो।
हजुर
हाम्रो पोलिटिकल एप्रोच पनि त्यही छ।
हजुर।
पोलिटिकल एप्रोच पनि अब त्यहाँ बाढ आउँदा अलिकति कम्पेन्सेसन माग्यो, कम्पेन्सेसन दिलायो, मान्छेको लागि भेट्यो, अलिकति नेताले पनि फोटो सुट गर्यो आफ्नो, त्यस्तो त्यो प्रकारको मात्रै एप्रोच छ। त्यो पनि आवश्यकता छ। अब जब पहिरो जान्छ बाटो त बनाउनु पर्यो, त्यो त बाटो त निकाल्नु पर्यो। तर यसलाई म भन्छु केवल एउटा कस्मेटिक प्रकारले मात्रै, माथि माथि सतहमा मात्रै यसलाई एउटा गहिरो बिमारी चोटमा केवल माथिबाट मलमपट्टि गरेको जस्तो मात्रै हो। वास्तवमा मलाई लाग्छ यसमा धेरै कुरो इन्भल्भ छ र यो एउटा पोलिसी कोल्याप्सको पनि एउटा कुरो हो यो। जुन प्रकारले हामीले पर्यावरणसँग, खोला नालासँग, पहाडसँग खेलवाड गरेका छौँ, त्यसैले हामीलाई वापस अहिले जवाब दिएको मात्रै हो, त्यसैको जवाब हामीले पाउँदैछौँ। किन तपाईँले प्रकृतिलाई छेड्नुभयो, प्रकृतिसँग तपाईँले छेडखानी गर्नुभयो भने त्यसको रिजल्ट पनि हामीले नै भोग्नुपर्छ होइन। सो मलाई लाग्छ एउटा यो सम्पूर्ण जो खास गरी NHPC को रोलमा यसमा ठुलो देख्छु, जो हाम्रो पोलिसी छ ड्याम्सहरूको बारेमा, यसको बारेमा देख्छु, हाम्रो त्यहाँ रेलको पनि काम हुँदैछ त्यसको बारेमा पनि देख्छु म। यसमा यो पुरो सम्पूर्ण पोलिसीलाई नै रिभिजिट गर्ने, रिएक्जामिन गर्ने, यसको बारेमा सोच्ने, पर्यावरणविदहरूसँग, पर्यावरणको धेरै एक्सपर्टहरू छन् उनलाई लिएर, पोलिसीको एक्सपर्टहरूलाई लिएर, मैले भनेको होइन रेलवे चाहिँदैन भनेको होइन, ड्याम चाहिँदैन भनेको होइन, तर यसलाई कसरी हामी समग्रमा काम गर्न सक्छौँ जसले गर्दा प्रकृतिलाई पनि हाम्रो खास गरी त्यहाँको हाम्रो फ्रेजाइल इन्भाइरोमेन्टल इस्युजहरूलाई पनि हामीले एड्रेस गर्दै, खोला नालाको कुरालाई पनि एड्रेस गर्दै, जनताको कुरालाई पनि, डेभलपमेन्ट पनि जरुरी छ, तर डेभलपमेन्टलाई पनि केवल डेभलपमेन्ट मात्रै सोचेर हामी गर्न सक्दैनौँ, यो पुरा रिभिजिट गर्नु जरुरी छ। र विशेष गरी मलाई NHPC को भनाइ भन्नुमा के छ भने NHPC को रोल र NHPC को जवाबदारीलाई पनि हामीले एड्रेस गर्नुपर्छ, बढाउनुपर्छ। दुर्भाग्यवश म देख्छु कि हाम्रो नेताहरूले त्यहाँ गएर NHPC लाई दबाउ दिएको र NHPC को जवाबदारीको बारेमा प्रेसर गरेको साह्रो बेसी म देख्दिनँ। मलाई त थाहा छैन, म त जान्दिनँ, तर तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँलाई थाहा हुनुपर्ने। NHPC स्वयंले आफ्नो बाहिर आएर बोलेको म साह्रो देख्दिनँ। NHPC को तर्फबाट बोलेको पोलिटिसियनहरू, GTA बोलेको, NHPC को तर्फबाट कार्यकर्ताहरू बोलेको, म एक्टिभिस्टहरू बोलेको देख्छु। NHPC सँग गएर भेटेर उनले आएर NHPC ले यस्तो भनेको छ भनेर देखेको छु। तर NHPC स्वयं आएर यसको विषयमा आफ्नो तर्क या आफ्नो स्ट्यान्ड या यसको विषयमा NHPC माथि जुन प्रकारको दबाउ हुनुपर्ने जवाबदारीको त्यो हामीले देखेको छैनौँ।
तर्क राखेको छैन।
म चाहन्छु कि आउँदो दिनमा म त्यहाँ जानेछु, म त्यहाँ जनतासँग त भेट्नेछु, मान्छेसँग भेट्नेछु, तर त्यहाँका एक्सपर्टहरूसँग पनि, पर्यावरणको एक्सपर्टहरूसँग, डिजास्टर म्यानेजमेन्टको एक्सपर्टहरूसँग, पोलिसी मेकर्सहरूसँग, त्यहाँका लयर्सहरूसँग, त्यहाँका जो जनता छ, त्यहाँ जो स्टेक होल्डर्स हुन्, मेन स्टेक होल्डर्स हुन्, उनीहरूसँग बसेर त्यो समग्रमा यसलाई बुझ्ने प्रयास गर्नेछु। खास गरी NHPC मा म दुई चारवटा प्रश्न आउँदो दिनमा कस्तो कुरोहरूमा चाहिँ जनतासँग मिलेर त्यहाँ राख्न चाहन्छु भने NHPC ले त्यहाँबाट हाम्रो मानिसहरूलाई बितेको दिनहरूमा यिनीहरूको जो पोलिसी हुन्छ, सिद्धान्त हुन्छ कर्पोरेट रेस्पोन्सिबिलिटीको, यो कर्पोरेट रेस्पोन्सिबिलिटीमा हाम्रो क्षेत्रको लागि उहाँले के के लाभ पुर्याएको छ? केवल कम्पेन्सेसन दिएर त भएन, त्यो जब जब पीडित हुन्छन् कम्पेन्सेसन दिएर, त्यो कम्पेन्सेसनको पनि एउटा कम्प्रिहेन्सिभ पोलिसी के हो उनीहरूको, कम्पेन्सेसनको बितेको इतिहास पुरा के छ, त्यसमा पुरा एउटा व्हाइट पेपर चाहन्छौँ। उनीहरूले कुन कुन एजेन्सीलाई कम्पेन्सेसनको दिए रकम र त्यो एजेन्सीहरूसँग कुन प्रकारको एग्रिमेन्टमा दिए, त्यो एजेन्सीबाट उहाँले के आशा गरेको थिए, त्यो एजेन्सीले कतिको इम्प्लिमेन्ट गर्यो गरेन, त्यो कुरो भयो। त्यो बाहेक त्यहाँ हाम्रो कति एम्प्लोइमेन्ट जेनेरेट गर्यो कि गरेन हाम्रो मान्छेहरूको लागि, त्यहाँ कन्ट्र्याक्ट्सहरूमा केवल कन्ट्र्याक्टरलाई मात्रै दियो कि त्यहाँको गाउँवासीहरू स्टेक होल्डर्सहरूलाई पनि केही दियो कि दिएन, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा उनीहरूले यो जिम्मेदारी पुरा गरे गरेन, त्यहाँबाट जति रेभेन्यू जेनेरेट हुँदैछ NHPC को, त्यो रेभेन्यूबाट हामीले चाहिँ त्यहाँ कति लाभ पायौँ, लोकलहरूले कति लाभ पायौँ, त्यहाँ बिजुली पानीको बाहेक अरू त्यो रेभेन्यू सेयरिङको मोडल्सहरू के छ, रेभेन्यू सेयरिङमा हाम्रो के हिस्सादारी छ, यो सबै कुरो हामीले सोच्नुपर्ने कुरो हो। मलाई लाग्छ आज यो सबमा NHPC लाई यस कारण दबाउ छैन किनभने NHPC, contractor, ठेकेदार, पोलिटिसियन यिनीहरू सबको एउटा नेक्सस चलिरहेको छ र त्यो भित्रभित्रै आपसमा साँठगाँठको कारणले जनतालाई चाहिँ केवल माथिबाट मलमपट्टि अलिकति कम्पेन्सेसन मात्रै हुँदैछ, तर खास भित्र के छ त्यो कुरोहरूमा हामीले इन्भेस्टिगेट गर्नु परेको छ, त्यो कुरो हामीले दबाब लगाउनु परेको छ र त्यो कामहरू आउँदो दिनमा हाम्रो तर्फबाट हुनेछ।
तर तपाईँलाई लाग्छ कि तपाईँहरूलाई